हेल्थ रिलेटेड फ्याकल्टीको स्टुडेन्ट अर +2 साइन्स बायोलोजीको स्टुडेन्ट, यो भिडियो स्क्रोल गर्नुभयो भने धेरै कुरा मिस हुन्छ, करियर डामाडोल हुन्छ, टाइममै ध्यान पुर्याउनु पर्ने हुन्छ। हो, यो भिडियोमा म के भन्दैछु भने यदि तपाईँहरू +2 बायो अर एसएलसी पछि हेल्थ रिलेटेड डिप्लोमा लिएर पढ्नु भएको छ, फर्दर ब्याचलर्समा पनि हेल्थ रिलेटेड फ्याकल्टीमै जाने हो, यही फिल्डमा केही गर्ने हो भनेर जोस जाँगरका साथ पढ्नु भएको छ, हो पढ्नु त भयो। अब तपाईँहरूले +2 सकिसकेपछि अथवा डिप्लोमा सकिसकेपछि नेपालमा फर्दर ब्याचलर्स पढ्नलाई एउटा बाधक अर एक्जामिनेसन भन्छौँ, जुन चिकित्सा शिक्षा आयोगले लिन्छ, हो त्यसलाई भनिन्छ कमन इन्ट्रान्स एक्जामिनेसन हो। यदि तपाईँहरू नेपालबाट विदेश पढ्न जाने अरू इभन नेपालमै पढ्ने हो भने MBBS, BDS, BSc nursing, BPH, B pharmacy, BMLT, BMIT, B optometry, BMS, BNS र बिपिटी हो, ये सब्जेक्टहरू पढ्ने हो भने common entrance examination is mandatory। यो अनिवार्य हो, यो चाहिँ म्यान्डेटरी नै हो। यो नगरिकन तपाईँहरू विदेश पढ्न जान पनि मिल्दैन अरू इभन नेपालमा पनि पढ्न मिल्दैन। र यदि विदेशै पढ्न जाने हो र यो बाहेक पनि यी कोर्सेस बाहेक अरू कोर्स त मिल्ला नि त बिना कमन इन्ट्रान्सका भनेर दुविधामा हुनुहुन्छ, सोचिरहनु भएको छ भने we have got some courses for you जसलाई कमन इन्ट्रान्स एक्जामिनेसन चाहिँदैन र त्यसको बारेमा डिटेलमा जान्न कि त हामीलाई सम्पर्क गर्नुहोला अर अप्टिमस ग्लोबलको अफिस पुतली सडक दिल्ली बजार अर काठमाडौँ बाहिर बनेपामा भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।